लोकसेवा नलेज नेपाल युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। नमस्कार। आज म लोकसेवाका विभिन्न परीक्षाहरूमा सोधिरहने तर हामी बारम्बार झुक्किरहने केही महत्त्वपूर्ण तथ्यहरू लिएर उपस्थित भएको छु। यहाँहरूले हाम्रो यस लोकसेवा नेपाल नलेज युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। अब सुरु गरौँ आजको विषयवस्तु। समान शब्दका बहु अर्थ लाग्ने शब्दहरू निम्नानुसार छन्। नेपालको पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक हो र नेपालको पहिलो पूर्ण साक्षर जिल्ला ललितपुर हो। यहाँ नझुकिनुहोला, पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक र पहिलो पूर्ण साक्षर जिल्ला भन्यो भने चाहिँ ललितपुर। यस्तै गरी अर्को हेरौँ, स्यार्पुताल पश्चिम रुकुममा पर्दछ भने स्यार्पुताल कास्कीमा पर्दछ। यहाँ नझुकिनुहोला, स्यार्पुताल पश्चिम रुकुम र स्यार्पुताल कास्कीमा पर्दछ। यस्तै अर्को हेरौँ, कुमारी नदी भनेर कोशी नदीलाई चिनिन्छ भने कौमारी नदी भनेर मादी नदीलाई चिनिन्छ। यस्तै कुमारी हिमाल भनेर माछापुच्छ्रे हिमाललाई चिनिन्छ। यहाँ नझुकिनुहोला, कुमारी नदी कोशी नदीलाई, कौमारी नदी मादी नदीलाई र कुमारी हिमाल भनेर माछापुच्छ्रे हिमाललाई चिनिन्छ। यस्तै अर्को हेरौँ, बडुवा ताल कास्कीमा पर्दछ भने बडैया ताल बर्दियामा पर्दछ। यस्तै अर्को हेरौँ, खरीबराहा ताल पर्वतमा पर्दछ भने खयरबराहा ताल म्याग्दीमा पर्दछ। यहाँ नझुकिनुहोला, खरीबराहा ताल पर्वतमा पर्दछ र खयरबराहा ताल म्याग्दीमा पर्दछ। यस्तै अर्को हेरौँ, बराहा ताल खोटाङमा पर्दछ र बराहा क्षेत्र सुनसरीमा पर्दछ। यसमा नझुकिनुहोला, बराहा ताल खोटाङमा र बराहा क्षेत्र सुनसरीमा पर्दछ। यस्तै अर्को हेरौँ, तरबार नाच थारूहरूले नाच्ने नाचलाई भनिन्छ भने तरबारे नाच गन्धर्वहरूले नाच्ने नाचलाई भनिन्छ। यहाँ नझुकिनुहोला, तरबार नाच थारू र तरबारे नाच गन्धर्वसँग सम्बन्धित छ। यस्तै अर्को रहेको छ, हरगंगा नदी त्रिशुली नदीलाई भनिन्छ भने हरिगंगा नदी भनेर चाहिँ कालीगण्डकी नदीलाई भनिन्छ। यस्तै अर्को हेरौँ, उत्तरगंगा नदी भनेर सानो भेरीलाई भनिन्छ भने उत्तर बाहनी नदी भनेर कर्मनासालाई भनिन्छ। यहाँ नझुकिनुहोला, उत्तरगंगा नदी सानो भेरी र उत्तर बाहनी नदी कर्मनासालाई भनिन्छ। यस्तै अर्को हेरौँ, तीनतिरबाट पानीले घेरेको जिल्ला ओखलढुङ्गा हो भने 90% पानीले सिमाना छुट्याएको जिल्ला चाहिँ कैलाली हो। यहाँ नझुकिनुहोला, तीनतिरबाट पानीले घेरेको जिल्ला ओखलढुङ्गा हो भनेदेखि 90% पानीले सिमाना छुट्याएको जिल्ला कैलाली हो। यस्तै अर्को हेरौँ, दुलहा दुलहीको टाउको 3 पटक ठोकाई बिहे गर्ने जाति चेपाङ हो भनेदेखि दुलहा दुलहीको टाउको 6 पटक ठोकाई बिहा गर्ने जाति थामी हो। यसमा नझुकिनुहोला, 3 पटक ठोकाएर बिहे गर्ने जाति चेपाङ हो भनेदेखि 6 पटक ठोकाई बिहे गर्ने जाति चाहिँ थामी हो। यस्तै अर्को रहेको छ, सुनको असर्फी ल्याउने राणा रणबहादुर शाह हुन् भने सुनको पैसा ल्याउने चाहिँ सदाशिव मल्ल हुन्। यसमा नझुकिनुहोला, सुनको असर्फी ल्याउने रणबहादुर शाह र सुनको पैसा ल्याउने चाहिँ सदाशिव मल्ल हुन्। यस्तै अर्को रहेको छ, इन्द्र जात्रा चलाउने गुणकामदेव हुन् भने इन्द्र जात्रामा कुमारीको रथ घुमाउने चाहिँ जयप्रकाश मल्ल हुन् र इन्द्र जात्रामा लिङ्गो गाड्ने प्रचलन राख्ने राजा चाहिँ प्रताप सिंह मल्ल हुन्। यसमा नझुकिनुहोला, इन्द्र जात्रा चलाउने गुणकामदेव, जात्रामा कुमारीको रथ घुमाउने जयप्रकाश मल्ल र इन्द्र जात्रामा लिङ्गो गाड्ने प्रथा चलाउने चाहिँ राजा प्रताप सिंह शाह हुन्। यस्तै अर्को हेरौँ, पूर्वको मान्छे भनेर शेर्पा जातिलाई चिनिन्छ भने पूर्वको भेनिस भनेर भारतलाई भनिन्छ र पूर्वको मोती भनेर श्रीलङ्कालाई भनिन्छ, पूर्वको पशुपति भनेर हलेसी खोटाङलाई भनिन्छ र पूर्वको मनोकामना चाहिँ छिङताङ देवी यो धनकुटामा रहेको छ। यसमा नझुकिनुहोला, पूर्वको मान्छे भनेर शेर्पा जातिलाई चिनिन्छ, पूर्वको भेनिस भनेर भारतलाई भनिन्छ, पूर्वको मोती श्रीलङ्कालाई भनिन्छ, पूर्वको पशुपति यो खोटाङमा रहेको हलेसीलाई भनिन्छ र पूर्वको मनोकामना धनकुटामा रहेको छिङताङ देवीलाई भनिन्छ। यस्तै अर्को हेरौँ, सुगौली सन्धिमा हस्ताक्षर गर्ने गजराज मिश्र हुन् र नेपालमा चिया भित्राउने चाहिँ गजराज मिश्र हुन्। यिनीहरू फरक फरक मान्छे हुन्, यहाँ नाम एउटै रहेको छ।
यस्तै अर्को रहेको छ हजारौं हात्तीको देश भनेर लाओसलाई भनिन्छ। यहाँ हजारौं हात्तीको देश भनेर लाओसलाई चिनिन्छ भने सेतो हात्तीको देश भनेर चाहिँ थाइल्यान्डलाई भनिन्छ। नझुकिनुहोला, हजारौं हात्तीको देश लाओसलाई भनिन्छ भने सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई भनिन्छ। यस्तै अर्को रहेको छ बालाजुको 21 धारा निर्माण गर्ने जयप्रकाश मल्ल हुन् र बालाजुको 22 धारा निर्माण गर्ने फेरि रणबहादुर शाह हुन्। 21 धारा निर्माण जयप्रकाश मल्ल र 22 धाराको निर्माण रणबहादुर शाह हुन्। यस्तै अर्को रहेको छ थारू संग्रहालय। थारू संग्रहालय बछौली चितवनमा रहेको छ र थारू सांस्कृतिक संग्रहालय चाहिँ ठाकुरद्वार बर्दियामा रहेको छ। यसमा नझुकिनुहोला, थारू संग्रहालय चितवनको बछौलीमा रहेको छ भने थारू सांस्कृतिक संग्रहालय चाहिँ ठाकुरद्वार बर्दियामा रहेको छ। यस्तै अर्को रहेको छ जनमत घोषणा हुँदाको प्रधानमन्त्री कृतिनिधि विष्ट हुन् भनेदेखि जनमत संग्रह हुँदाको प्रधानमन्त्री चाहिँ सूर्यबहादुर थापा हुन्। यहाँ नझुकिनुहोला, जनमत घोषणा हुँदाको प्रधानमन्त्री कीर्तिनिधि विष्ट र जनमत संग्रह हुँदाको प्रधानमन्त्री चाहिँ सूर्यबहादुर थापा हुन्। यस्तै अर्को हेरौँ, शान्ति पर्वत लामटाङ दोस्रोलाई भनिन्छ र शान्ति शिखर चाहिँ पिक 38 सार्जे दोस्रो हो। यस्तै अर्को हेरौँ, फुङफुङ झरना नुवाकोटमा पर्दछ र फुङफुङे झरना चाहिँ ताप्लेजुङमा पर्दछ। यस्तै फाङफुङला झरना मुस्ताङमा पर्दछ। यहाँ नझुकिनुहोला, फुङफुङ झरना नुवाकोटमा रहेको छ र फुङफुङे झरना ताप्लेजुङमा पर्दछ र फाङफुङला झरना चाहिँ मुस्ताङमा पर्दछ। यस्तै अर्को हेरौँ, अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति युरी गागरिन हुन्। यिनी रुसका व्यक्ति हुन्। अन्तरिक्षमा हिँड्ने पहिलो व्यक्ति चाहिँ लियोनल लेभी हुन्। यिनी रुसका नै व्यक्ति हुन्। र अन्तरिक्षमा पुग्ने पहिलो पर्यटक डेनिस टिटो हुन्। यिनी अमेरिकाका नागरिक हुन्। र अन्तरिक्षमा सबैभन्दा बढी समय बिताउने रसियाका भेलरी पोल्याकोभ हुन्। यिनी चाहिँ 438 दिन बिताएका थिए। र यहाँ नझुकिनुहोला, अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति रुसका युरी गागरिन र अन्तरिक्षमा हिँड्ने पहिलो व्यक्ति चाहिँ लियोनल लेभी, यिनी पनि रुसकै हुन्। र अन्तरिक्षमा पुग्ने पहिलो पर्यटक चाहिँ डेनिस टिटो अमेरिकाका हुन्। र अन्तरिक्षमा सबैभन्दा बढी समय बिताउने चाहिँ रसियाका भेलरी पोल्याकोभ हुन्। यिनी 438 दिन बिताएका थिए। र अन्तरिक्षमा पुग्ने राष्ट्रहरू पनि हेरौँ, Russia, America, France, Japan, China, India। यसलाई RAF JCI भनेर पनि सम्झन सक्नुहुनेछ। यस्तै अर्को हेरौँ, सैना मैना रूपन्देहीमा पर्दछ भने मैना मैनी चाहिँ उदयपुरमा पर्दछ। यहाँ नझुक्नुहोला, सैना मैना रूपन्देहीमा र मैना मैनी चाहिँ उदयपुरमा। सुन्दै उस्ता उस्तै सुनिन्छ सुन्दा, तर यहाँ फरक छ, सुन्नुहोला। सैना मैना रूपन्देहीमा पर्दछ भने मैना मैनी चाहिँ उदयपुरमा पर्दछ। यस्तै अर्को हेरौँ, साना अमरसिंह थापा भनेर भीमसेन थापालाई भनिन्छ। साना अमरसिंह थापा भनेर भीमसेन थापालाई भनिन्छ र बडाकाजी अमरसिंह थापा भनेर चाहिँ गोसाइकुण्डमा मर्नेलाई भनिन्छ। यस्तै अर्को हेरौँ, शिक्षाका पिता भनेर देव शमशेरलाई भनिन्छ र स्कुलका पिता भनेर चाहिँ पद्म शमशेरलाई भनिन्छ। यो नझुकिनु होला, स्कुलका पिता पद्म शमशेर हुन् भने शिक्षाका पिता चाहिँ देव शमशेर हुन्। यस्तै अर्को रहेको छ, नेपालको कालो नदी काली गण्डकी नदी हो। नेपालको कालो गाउँ गोतलाङ रसुवामा रहेको गोतलाङ गाउँ हो। यहाँ नझुकिनुहोला, नेपालको कालो नदी काली गण्डकी र नेपालको कालो गाउँ गोतलाङ हो। यस्तै अर्को हेरौँ, खरिदार बा भनेर चिनिने कृष्ण प्रसाद कोइरालालाई चिनिन्छ र खरिदार बाजे भनेर चाहिँ बाबुराम आचार्यलाई चिनिन्छ। यहाँ नझुकिनुहोला, खरिदार बा भनेर कृष्ण प्रसाद कोइरालालाई चिनिन्छ भने खरिदार बाजे भनेर चाहिँ बाबुराम आचार्यलाई चिनिन्छ। यस्तै अर्को हेरौँ, भदा गाउँ कैलालीमा पर्दछ र भात गाउँ भक्तपुरमा पर्दछ। यहाँ नझुकिनुहोला, भदा गाउँ कैलालीमा पर्दछ र भात गाउँ भक्तपुरमा पर्दछ। यस्तै अर्को हेरौँ, झ्यालमा बुट्टा राख्ने चलन नरेन्द्र देवले चलाएका हुन् भने झ्यालमा ऐना राख्ने चलन चाहिँ रणजित मल्लले चलाएका हुन्।
यहाँ नझुकिनुहोला, झ्यालमा बुट्टा राख्ने चलन नरेन्द्र देवले र झ्यालमा ऐना राख्ने चलन चाहिँ रणजित मल्लले चलाएका हुन्। यस्तै अर्को हेरौँ, तीर्थ गर्न जाँदा मर्ने राजा सिद्धि नरसिंह मल्ल हुन् भने तीर्थ गर्न जाँदा बाटोमा नै मर्ने राजा चाहिँ भूपालेन्द्र मल्ल हुन्। यसमा नझुकिनुहोला, तीर्थ गर्न जाँदा मर्ने राजा सिद्धि नरसिंह मल्ल र तीर्थ गर्न जाँदा बाटोमा नै मर्ने राजा चाहिँ भूपालेन्द्र मल्ल हुन्। यस्तै अर्को हेरौँ, मकैको खेती सुब्बा कृष्णलाल, मकैको अर्को खेती चाहिँ सञ्जीव उप्रेती। यस्तै अर्को रहेको छ, 4 जात 36 वर्ण चलाउने राजा पृथ्वीनारायण शाह हुन् भनेदेखि 4 वर्ण 36 जात चलाउने राजा चाहिँ जयस्थिति मल्ल हुन्। 4 वर्ण 36 जात चलाउने राजा चाहिँ जयस्थिति मल्ल हुन्। यहाँ नझुकिने, 4 जात 36 वर्ण चलाउने राजा पृथ्वीनारायण शाह र 4 वर्ण 36 जात चलाउने राजा चाहिँ जयस्थिति मल्ल हुन्। यस्तै अर्को हेरौँ, ओलम्पिया सहर ग्रिसमा पर्दछ र ओलम्पिक हिमाल अमेरिकामा पर्दछ। यहाँ नझुकिनु होला, ओलम्पिया सहर ग्रिसमा पर्दछ भने ओलम्पिक हिमाल अमेरिकामा पर्दछ। यस्तै अर्को हेरौँ, नयाँ संसार उत्तर अमेरिकालाई भनिन्छ भने पछिल्लो महादेश अन्टार्क्टिकालाई भनिन्छ। यहाँ नझुकिनु होला, नयाँ संसार उत्तर अमेरिकालाई भनिन्छ भने पछिल्लो महादेश अन्टार्क्टिकालाई भनिन्छ। यस्तै अर्को हेरौँ, दक्षिणको राजधानी न्युजिल्यान्डको वेलिङटनलाई भनिन्छ भने दक्षिणको देश भनेर चिल्लीलाई भनिन्छ र दक्षिणको सहर भनेर चिल्लीको पुन्टा एरिनसलाई भनिन्छ। यहाँ नझुकिने, दक्षिणको राजधानी न्युजिल्यान्डको वेलिङटनलाई भनिन्छ भने दक्षिणको देश भनेर चिल्लीलाई भनिन्छ र दक्षिणको सहर भनेर चिल्लीको पुन्टा एरिनसलाई भनिन्छ। यस्तै अर्को हेरौँ, बोसोमा घुल्ने भिटामिन ए, डी, के र ई हो भनेदेखि पानीमा घुल्ने भिटामिन बी र सी हो। यहाँ नझुकिनु होला, बोसोमा घुल्ने भिटामिन ए, डी, के र ई, पानीमा घुल्ने भिटामिन चाहिँ बी र सी हो। यस्तै अर्को हेरौँ, दुधकुण्ड सोलुखुम्बुमा पर्दछ भने दुध पोखरी लमजुङमा पर्दछ। दुधकुण्ड सोलुखुम्बु, दुध पोखरी चाहिँ लमजुङमा पर्दछ। यसमा नझुकिनु होला। यस्तै अर्को रहेको छ, दाइजोमा विषको प्याला दिने जाति थारू हो। यसमा नझुकिनु होला, दाइजोमा विषको प्याला दिने जाति थारू हो भनेदेखि दाइजोमा चिउरीको बोट दिने जाति चाहिँ चेपाङ हो। यसमा नझुकिनु होला, विषको प्याला दिने थारू र दाइजोमा चिउरीको बोट दिने जाति चाहिँ चेपाङ हो। यस्तै अर्को रहेको छ, गन्धर्वको भाले बाजा अर्बाजो हो र गन्धर्वको पोथी बाजा चाहिँ सारङ्गी हो। यसमा पनि नझुकिनु होला, गन्धर्वको भाले बाजा अर्बाजो र पोथी बाजा चाहिँ सारङ्गी हो। यस्तै अर्को रहेको छ, पात चराले टिपेर बाहिर फ्याल्ने ताल चाहिँ दुध पोखरी हो भनेदेखि पात सफेदमा रहने ताल, सफेदमा रहने ताल चाहिँ पञ्चासे हो। यस्तै अर्को रहेको छ, 6 महिना गाउँमा र 6 महिना जङ्गलमा बस्ने जाति बनकरिया हो र एकै ठाउँमा 2 महिना भन्दा बढी नबस्ने जाति चाहिँ फेरि राउटे हो। यसमा नझुकिनु होला, 6 महिना गाउँमा र 6 महिना जङ्गलमा बसोबास गर्ने जाति बनकरिया हो र एकै ठाउँमा 2 महिना भन्दा बढी नबस्ने जाति चाहिँ राउटे हो। यस्तै अर्को रहेको छ, उराब भनेर किसान जातिलाई भनिन्छ भने उमराब भनेर सैनिक अधिकारीलाई भनिन्छ। यसमा नझुकिनु होला, उराब किसान जातिलाई भनिन्छ र उमराब सैनिक अधिकारीलाई भनिन्छ। यस्तै अर्को रहेको छ, उमरी अरेका लेखक सुभाष घिसिङ हुन् भने ऊ मरेकी छैनका लेखक चाहिँ बालकृष्ण सम हुन्। यसमा नझुकिनु होला, उमरी अरेका लेखक चाहिँ सुभाष घिसिङ र ऊ मरेकी छैनका लेखक चाहिँ बालकृष्ण सम हुन्। यस्तै अर्को रहेको छ, स्वर साम्राज्ञी अरुणा लामा हुन् भने स्वर किन्नरी चाहिँ तारादेवीलाई भनेर चिनिन्छ। स्वर साम्राज्ञी भनेर अरुणा लामालाई भनिन्छ भनेदेखि स्वर किन्नरी भनेर तारादेवीलाई भनिन्छ। यसमा नझुकिनु होला, स्वर साम्राज्ञी भनेर अरुणा लामालाई भनिन्छ र स्वर किन्नरी भनेर तारादेवीलाई भनिन्छ। यस्तै अर्को रहेको छ, ल्यान्ड अफ फ्लावर इन्डिज भनेर मालदिप्सलाई भनिन्छ भने land of the last Shangri-La भनेर भुटानलाई भनिन्छ। यस्तै land of thunder dragon भनेर भुटानलाई भनिन्छ। ल्यान्ड अफ गोल्डेन फाइबर भनेर बंगलादेशलाई नै भनिन्छ र ल्यान्ड अफ आइरन भनेर चाहिँ अफगानिस्तानलाई भनिन्छ। यसमा नझुकिनुहोला। ल्यान्ड अफ फ्लावर इन्डिज भनेर मालदिप्सलाई भनिन्छ भने land of the last Shangri-La भनेर भुटानलाई चिनिन्छ। ल्यान्ड अफ थन्डर ड्रागन भनेर भुटानलाई नै चिनिन्छ भने ल्यान्ड अफ गोल्डेन फाइबर भनेर बंगलादेशलाई भनिन्छ र ल्यान्ड अफ आइरन भनेर चाहिँ अफगानिस्तानलाई चिनिन्छ। यसमा नझुकिनुहोला। यस्तै अर्को रहेको छ खाम्जी भाषा राउटे जातिको भाषा हो भने खाम्जी भाषा चाहिँ चेपाङ जातिको भाषा हो। खाम्ची भाषा राउटे जातिको भाषा हो भने खाम्जी भाषा चेपाङ जातिको भाषा हो। यसमा नझुकिने, खाम्ची, राउटे र खाम्जी चेपाङसँग सम्बन्धित भाषा हो। यस्तै अर्को रहेको छ त्रिभुजको आकारको ताल भएको ताल तिलिचो ताल हो भनेदेखि त्रिभुज आकारको महासागर चाहिँ प्रशान्त महासागर हो। यहाँ नझुकिनुहोला, त्रिभुज आकारको ताल तिलिचो ताल र त्रिभुज आकारको महासागर चाहिँ प्रशान्त महासागर हो। यस्तै अर्को रहेको छ विविधताको महादेश भनेर एसिया महादेशलाई भनिन्छ भने विचित्रताको महादेश भनेर अस्ट्रेलिया महादेशलाई भनिन्छ। यस्तै अर्को रहेको छ उत्तरको राजधानी भनेर आइसल्यान्डको रेजाभिकलाई भनिन्छ भने उत्तरको देश भनेर डेनमार्कको ग्रिनल्यान्डलाई भनिन्छ र उत्तरको सहर भनेर लङ एयरवान नर्वेकोलाई भनिन्छ। यसमा नझुकिनुहोला, उत्तरको राजधानी आइसल्यान्डको रेजाभिक र उत्तरको देश डेनमार्कको ग्रिनल्यान्डलाई भनिन्छ र उत्तरको सहर नर्वेको लङ एयर वान यनलाई भनिन्छ। लङ एयर वान एयनलाई भनिन्छ। यस्तै अर्को रहेको छ मितेरी पुल। मितेरी पुल नेपाल र चीन जोड्ने पुल हो भनेदेखि मितेरी भन्ज्याङ चीन र भियतनाम जोड्ने भन्ज्याङ हो। यसमा नझुकिनुहोला, मितेरी पुलले चाहिँ नेपाल र चीन जोड्ने गर्दछ भने मितेरी भन्ज्याङले चीन र भियतनाम जोड्ने गर्दछ। यस्तै अर्को रहेको छ चिनीको भाँडो भनेर चिनिने देश क्युबा हो भनेदेखि धेरै चिनी उत्पादन गर्ने देश ब्राजिल हो। यसमा नझुकिनुहोला, चिनीको भाँडो भनेर चिनिने देश क्युबा हो भनेदेखि धेरै चिनी उत्पादन गर्ने देश चाहिँ ब्राजिल हो। यस्तै अर्को रहेको छ साइकलको देश भनेर चीनलाई भनिन्छ भने साइकलको सहर भनेर जयपुर भारतलाई भनिन्छ। यस्तै अर्को हेरौँ, साइकलको सहर भनेर धरानलाई भनिन्छ भने साइकलको जिल्ला भनेर चितवनलाई भनिन्छ। यसमा नझुकिनुहोला, साइकलको देश भनेर चीनलाई भनिन्छ, साइकलको सहर भारतको जयपुरलाई भनिन्छ र साइकलको सहर धरानलाई भनिन्छ र साइकलको जिल्ला भनेर चाहिँ चितवनलाई भनिन्छ। यसमा नझुकिने। यस्तै अर्को रहेको छ देवघाट तीर्थस्थल तनहुँ र चितवनमा पर्दछ भने देवीघाट तीर्थस्थल नुवाकोटमा पर्दछ। यसमा नझुकिनुहोला, देवघाट तीर्थस्थल तनहुँ र चितवन, देवीघाट तीर्थस्थल चाहिँ नुवाकोटमा पर्दछ। यस्तै कफीको घर भनेर इथोपियालाई भनिन्छ भने कफी बढी पाइने देश भनेर चाहिँ ब्राजिललाई भनिन्छ। यस्तै अर्को रहेको छ अफ्रिकाको मुटु मलावीलाई भनिन्छ भने अफ्रिकाको मृत मुटु भनेर चाडलाई चिनिन्छ। यसमा नझुकिनुहोला, अफ्रिकाको मुटु मलावीलाई भनिन्छ भने अफ्रिकाको मृत मुटु भनेर चाडलाई भनिन्छ। यस्तै अर्को हेरौँ, शकुन्तला नारायण वाग्लेले लेखेको कृति हो भने शाकुन्तला लक्ष्मीप्रसाद देवकोटाले लेखेको कृति हो। यस्तै मुना मदन लक्ष्मीप्रसाद देवकोटाले लेखेको कृति हो भनेदेखि मुना र मदन जानकी प्रसाद रिमालले लेखेको कृति हो। यसमा नझुकिनुहोला, शकुन्तला नारायण वाग्लेले लेखेको र शाकुन्तला लक्ष्मीप्रसाद देवकोटाले लेखेको र मुना मदन लक्ष्मीप्रसाद देवकोटाले लेखेको हो भने मुना र मदन जानकी प्रसाद रिमालले लेखेको हो। हवस् त, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै भिडियो सामग्रीहरूको लागि हाम्रो यस लोकसेवा नलेज नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भने नभुल्नुहोला। धन्यवाद।